हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अन्त मेरो बिहानको सुरुवात चाहिँ यसरी हुँदैछ, रक्सी पारेर। अहिले चाहिँ जाडो छ नि त, त्यही भएर आगो ताप्दै रक्सी पार्नु पनि छुट्टै आनन्द छ। अन्त साथीहरू, यो चाहिँ के गरेको भन्नुहुन्छ होला, यो चाहिँ मैले कति पानी भयो भनेर लेखेको, यसरी लेखेन भने चाहिँ बिर्सिन्छ नि त। अन्त साथीहरू, रक्सी पार्दै मैले चाहिँ यहाँ खाना पनि पकाउनु आँटेको। अन्त चामलहरू सब ठिक पारेर मैले चाहिँ यहाँ बसाएँ। अनि यहाँ खाना बसाएर चाहिँ म यता बारीतिर गएँ साग टिप्नुलाई। साग पनि सकिन आँटेको रहेछ। त्यस्तो भए पनि मैले एक पात एक पात गर्दै भए पनि टिपेर एक मुठी बनाएँ। अन्त अब यो साग चाहिँ पकाउनु पर्ने हुन्छ। मैले साग पनि ल्याएँ। साग लिएर आउँदाखेरि चाहिँ ठिक्कै यता भातमा सिटी पनि लाग्यो साथीहरू। अब म चाहिँ तरकारी पकाउनुतिर लागेँ। मैले चाहिँ यहाँ तेल हालेँ, त्यस पछाडि मसला पड्काएँ, अनि प्याज हालेँ, त्यस पछाडि एकछिन भुटेर त्यस पछाडि मासु हालेँ। यो चाहिँ च्वाचेको मासु साथीहरू। अन्त अनि मैले चाहिँ यो मासुमा नुन बेसारहरू लगाएँ, त्यस पछाडि राम्रोसँग चलाएँ चलाएँ। अन्त चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेँ साथीहरू। अनि अब मैले चाहिँ यता मसला पनि रेडी पार्दैछु साथीहरू। यहाँ मैले चाहिँ मसलामा जिरा, लसुन, अदुवा सबै कुटेँ। अन्त त्यस पछाडि कुटिसके पछाडि मैले बटुकोमा राखेँ। अन्त त्यहाँ थोरै पानी हालेर मैले अघि त्यो पकाउँदै गरेको मासुमा हालेँ। मसला हाल्नु पर्ने हुन्छ नि त साथीहरू, अनि मात्रै मिठो हुन्छ। त्यस पछाडि मसला हालेर मैले एकछिन छोप्दै पकाउँदै छोप्दै पकाउँदै गरेँ। अन्त अब चाहिँ मेरो मासु पाक्नु आँट्यो साथीहरू। अब यो यसमा चाहिँ त्यो अघि मैले टिपेको थिएँ नि साग, त्यो साग चाहिँ लाउनु पर्ने हुन्छ। सुँगुरको मासु र साग चाहिँ एकदमै मिठो हुन्छ नि त। अन्त मैले चाहिँ साग पनि हालेँ। साग हालेर एकछिन मजाले चलाउँदै पकाएँ, चलाउँदै पकाएँ साथीहरू।
मेरो तरकारी पनि पाक्यो साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।